नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफूमाथि शारीरिक आक्रमण हुन सक्ने दावी, कुनै सुरक्षा थ्रेट नरहेको चारवटै सुरक्षा निकायको स्पष्टोक्ति। प्रधानमन्त्री ओलीको सुरक्षामा 90 जना सुरक्षाकर्मी परिचालित। नेकपाको प्रचण्ड माधव पक्षले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दर्ता गराएको अविश्वास प्रस्तावलाई तत्काल अघि नबढाउने, काङ्ग्रेस जसपा लगायतका दलहरूसँग छलफल गरेर मात्रै टुङ्गोमा पुग्ने तयारी। धापासीमा रहेको ग्रान्डी अस्पतालले उत्कृष्ट भनेर पुरस्कृत गरेका डाक्टर नै नक्कली, अर्कैको नामको लाइसेन्स नम्बर प्रयोग गरेर बिरामी जाँचेको भन्दै सीआईबीले गर्यो मुद्दा दर्ता। देशको उत्तरी सीमामा वैध दाबीलाई स्थापित गर्न भारतीय सेनाले काराकोरम पासबाट लिपुलेखसम्म यात्रा गर्ने आरामेक्स 21 नाम दिएको यात्रालाई सेनाले पर्वतारोहणका साथै अनुसन्धानका रूपमा समेत लिएको दावी। र काठमाडौँ मेयर कपका लागि काठमाडौँ मेयर 11 टिमबाट खेल्ने खेलाडीको टुङ्गो। प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सेमिफाइनल पुगेका 4 टिमसँग खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि शारीरिक आक्रमण हुन सक्ने बताएका छन्। सोमबार पोखरामा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूमाथि ज्यान मार्नेसम्मको प्रयास भएको सङ्केत गरेका हुन्। देशको भविष्य र पार्टी तलमाथि पर्न नहुने भन्दै उनले कार्यकर्तालाई प्रतिगामी विरुद्ध नझुक्न आग्रह गरे। यो 3 वर्षमा कति विकास भएको र कति फरक परेको जनताले थाहा पाएको उनको दावी छ। देश विकासको बाटोमा तीव्र गतिमा अघि बढेकाले आफूमाथि आक्रमण हुन सक्ने उनको भनाइ छ।
तपाईहरू अनौठो नमान्नु होला। यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु होला। तर त्यस्तो हुन दिइने छैन, हामी सतर्कता अपनाउँछौँ। म रहिन भने पनि केही छैन, आन्दोलन छ, पार्टी छ, आन्दोलन छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्त्व र तिनका हतियारहरूसँग घुँडा टेक्नु हुँदैन। देशको भविष्य अन्धकारमा जान दिनु हुँदैन। देश बनाउने पार्टीको भविष्य अन्धकारमा जान दिनु हुँदैन। यस पार्टीलाई तलमाथि पर्न दिनु हुँदैन।
ओलीले आफूमाथि सुरक्षा थ्रेट रहेको बताइरहेका बेला सुरक्षा निकायले भने त्यस्तो कुनै थ्रेट नरहेको दावी गरेको छ। प्रधानमन्त्री ओलीको सार्वजनिक अभिव्यक्तिपछि नेपाल लाइभले चारवटा सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र बल र राष्ट्रिय अनुसन्धान विभागसँग प्रधानमन्त्री ओलीको सुरक्षाबारे जानकारी लिएको छ। उनीहरूले प्रधानमन्त्रीमाथि कुनै सुरक्षा थ्रेट नभएको बताएका हुन्। उच्च सुरक्षा स्रोतका अनुसार प्रधानमन्त्री ओलीको सुरक्षामा 90 जना सुरक्षाकर्मी परिचालित छन्। भिआइपीको सुरक्षामा Z+ प्रणालीमा सुरक्षाकर्मी खटिन्छन्। सवारी कार्यालय तथा निवासमा खटिने सुरक्षाकर्मीका हतियार अत्याधुनिक हुने गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव पक्षले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध यसअघि दर्ता गराएको अविश्वासको प्रस्तावलाई अन्य दलहरूसँग छलफल गरेर मात्रै अघि बढाउने भएको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा आबद्ध सांसदहरूले पुस 5 गते प्रधानमन्त्री ओली विरुद्ध संसद सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गराएका थिए। सोही प्रस्ताव अब अन्य दलसँग समेत छलफल गरेर अघि बढाइने प्रचण्ड माधव पक्षका वरिष्ठ नेता झलनाथ खनालले नेपाल लाइभलाई बताए। यसअघि पेश भएको अविश्वास प्रस्ताव अरू दलसँग छलफल परामर्श गरेर अघि बढाइने हो, अहिले पेश भएको प्रस्ताव फिर्ता लिइने होइन। खनालले भने, अविश्वास प्रस्तावका विषयमा काङ्ग्रेस, जसपा लगायतका दलहरूसँग छलफल गरेर टुङ्गोमा पुर्याउँछौँ। सर्वोच्च अदालतले फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि नैतिकताका आधारमा प्रधानमन्त्रीले राजीनामा दिने अपेक्षा गरिएको थियो। तर अहिले ओलीले अविश्वास प्रस्ताव पेश गरेर जाने बताउँदै आएका छन्। ओली विरुद्ध मोर्चाबन्दी बलियो बनाउन प्रचण्ड माधव पक्षले अन्य दलहरूसँग छलफललाई तीव्रता दिएका छन्। प्रतिनिधि सभा बैठक फागुन 23 गतेका लागि आह्वान गरिएको छ। धापासीमा रहेको ग्रान्डी अस्पतालले उत्कृष्ट भनेर पुरस्कृत गरेका डाक्टर नै नक्कली भएको भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मुद्दा दर्ता गरेको छ। तत्कालीन समयमा ग्रान्डीमा कार्यरत रहेका डाक्टर विजय श्याम रञ्जितले नेपाल मेडिकल काउन्सिल एनएमसीबाट नक्कली दर्ता नम्बर लिई काम गरेको अनुसन्धानबाट पुष्टि भएपछि मुद्दा दर्ता गरिएको सीआईबी स्रोतले जानकारी दिएको छ। डाक्टर रञ्जितले एनएमसीको नक्कली दर्ता नम्बर लिएर काम गरेको पाइएपछि लिखत सम्बन्धी कसुरका आरोपमा सीआईबीले एक साता अघि काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। त्यसबेला ग्रान्डी अस्पतालमा कार्यरत रहेका रञ्जितको आधिकारिकता खुलाई विवरण पठाउन भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले 2071 फागुन 11 गते नेपाल मेडिकल काउन्सिल र ग्रान्डी अस्पतालको नाममा पत्र काटेको थियो। पछि अनुसन्धानको क्रममा डाक्टर रञ्जितले डाक्टर लक्ष्मी केसीका नाममा काउन्सिलमा रहेको दर्ता रहेको नम्बर 10855 नम्बर प्रयोग गरेर काम गरेको खुलेको थियो। रञ्जितलाई ग्रान्डी अस्पतालले 2071 साउनमा ग्रान्ड स्टार अफ the मन्थका रूपमा पुरस्कृत समेत गरेको थियो। डाक्टर कृष्ण अधिकारीको संलग्नतामा कन्सल्टेन्सी मार्फत एमबीबीएस अध्ययनका लागि रञ्जित चीन गएका थिए। डाक्टर अधिकारी अहिले काउन्सिलको रजिस्ट्रार छन्। डाक्टर अधिकारी रञ्जितले अध्ययन गरेको थ्री गर्जेस विश्वविद्यालयमा अध्यापन समेत गराउँथे। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपाको आधिकारिकता आफूहरूले पाउने निश्चित भएको दावी गरेका छन्। संविधान, राजनीतिक दल सम्बन्धी ऐन र अन्य कारणले सूर्य चिन्ह र नेकपाको आधिकारिकता आफूहरूले पाउने निश्चित भएको उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा दर्ता भएपछि सर्वोच्च अदालत सेटिङ गरेको छु भनेर देशभर भन्दै हिँडेको, तर आफू अनुकूल फैसला नआउँदा बरबराउँदै हिँडेको दाहालको टिप्पणी छ। निर्वाचन आयोगले पनि दल र कानुन अनुसार निर्णय गर्छ। अब सूर्य हामीले पाइसक्यौँ, दाहालले भने घोषणा हुन मात्रै बाँकी छ।
म भन्छु आउनुहोस्, अब अर्को सेटिङ पनि भत्किँदैछ, निर्वाचन आयोगवाला सेटिङ हेर्नु होला। मैले त्यत्तिकै भनेको होइन कमरेडहरू, मैले त्यत्तिकै भनेको होइन, मैले बुझेर भन्दैछु। केही समयभित्रै निर्वाचन आयोगले उहाँलाई यो पार्टी उहाँको आधिकारिक हुन सम्भव होइन, आधिकारिक पार्टी बहुमतवाला पार्टी नै हो र सूर्य चिन्ह र नाम उहाँहरूकै हो भन्ने फैसला हुन्छ। यसमा एक इन्च पनि शङ्का गर्नु पर्दैन। म यो कुरा पुरै विश्वासको साथ भन्न सक्छु। तपाईँहरू यसमा कहीँ कतै दुविधामा पर्न जरुरी छैन। र सूर्य उतै हुन्छ भन्ठानेर उतै लाग्नु भएको छ साथीहरू, केही भ्रममा भने छिटै बिउजिनुहोस्। तपाईँहरू निद्रामा पर्नु भएको छ, लट्ठ्याइएको छ, तपाईँलाई लट्ठ्याइएको छ, के के पिलाइदिए हो, के के पिलाइदिएको। छिटै तपाईँ निद्राबाट बिउजिनुहोस्, निद्राबाट बिउजिनुहोस् र आउनुहोस्। र मूलधार, मूल पार्टी, आधिकारिक पार्टी, वैधानिक पार्टी यही हो, यही हुन्छ। कसैले यसलाई यताउता गर्न सक्ने सम्भावना नै छैन। मैले भनेको थिएँ सर्वोच्चले फैसला जनताको पक्षमा संविधान अनुसार नै गर्छ, अर्को हुनै सक्दैन भनेर मैले तपाईँहरूले सुन्नुभएको छ। मैले सार्वजनिक मञ्चहरूबाट भन्ने गर्थेँ। मैले कुनै सेटिङ गरेर भने त होइन, मैले संविधान, लोकतान्त्रिक मूल्य मान्यता र जनभावनालाई बुझेर भनेको कुरा थियो र त्यही भयो। अहिले पनि संविधान आयोगसँगका पटक पटकका हाम्रा छलफलहरू, जनभावना र दल सम्बन्धी ऐनको व्यवस्था अनुसार म भन्छु, पार्टीको मान्यता हामीले पाइ नै सक्यौँ, सूर्य हामीले पाइ नै सक्यौँ। अब खालि घोषणा हुन मात्र बाँकी हो भन्ने मलाई लाग्छ।
अब बिस्तारै भ्रममा रहेका मान्छेहरू फर्किँदै गरेको भन्दै उनले बाँकी पनि बिउझिनु पर्ने बताए। उनी कोही भ्रममा भए निन्द्राबाट बिउझिएर आउन आग्रह गर्दै संविधानले जितेको बताए। सांसदहरूले कोरोना विरुद्धको खोप लगाएपछि मात्रै संसद भवन प्रवेश गर्न पाउने भएका छन्। राष्ट्रिय सभा, प्रतिनिधि सभा र संसद भवनमा कार्यरत कर्मचारीलाई अनिवार्य खोप लगाउनु पर्ने पनि भनिएको छ। संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले खोप लगाउन फागुन 19 गतेदेखि 21 गतेसम्म निजामती सेवा अस्पतालमा व्यवस्था गरिएको बताएका छन्। सर्वोच्च अदालतले फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि पहिलो पटक बैठक बस्दैछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले फागुन 23 गतेका लागि प्रतिनिधि सभा बैठक आह्वान गरिसकेकी छिन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
देशको उत्तरी सीमामा वैध दाबीलाई स्थापित गर्न भारतीय सेनाले काराकोरम पासबाट लिपुलेखसम्म यात्रा गर्ने भएको छ। आरामेक्स 21 नाम दिइएको यात्रालाई सेनाले पर्वतारोहणका साथै अनुसन्धानको रूपमा समेत लिएको भारतीय पत्रिका the times of इन्डियाले जनाएको छ। समाचारमा जनाइए अनुसार काराकोरम पासबाट लिपुलेखसम्म 80 देखि 90 दिन लगाएर लद्दाख, हिमाचल, गढवाल र कुमाउँ क्षेत्रमा वास्तविक नियन्त्रण रेखा नजिक यात्रा गर्ने कार्यक्रम रहेको छ। लिपुलेख पाससम्मको लगभग 1500 किलोमिटर क्षेत्रमा स्किइङ गर्ने भारतीय सेनाले जनाएको छ। यसको आरम्भ बुधबारबाट गरिनेछ। यसका साथै विशेष तालिम प्राप्त सैनिकहरूले 14 देखि 19,000 फिट अग्ला पाराङला, लामखागा र मालारीमा पनि यात्रा गर्नेछन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। काठमाडौँ मेयर कपका लागि काठमाडौँ मेयर 11 टिमबाट खेल्ने खेलाडीको टुङ्गो लागेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले काठमाडौँ मेयर 11 टिमको नामाकरण गर्दै खेलाडीको चयन गरेको हो। फागुन 12 देखि 29 गतेसम्म टियु क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा हुने प्रतियोगिताका लागि काठमाडौँ मेयर 11 टिमको घोषणासँगै यो टिमबाट खेल्ने खेलाडीको पनि टुङ्गो लागेको हो। काठमाडौँ टिमबाट खेल्ने खेलाडीहरूमा सिद्धान्त लोहनी, विवेक यादव, अर्जुन कुमाल, सौरभ खनाल, विक्रम भूषाल, अनुज चुनारा, रविन्द्रजङ शाही, नारायण जोशी, हरिशङ्कर शाह, विपिन खत्री, कृष्ण कार्की, अनिल खरेल, सन्दीप रजाली, विपिन रावल र खड्गबहादुर बोहरा रहेका छन्। क्यानले प्रधानमन्त्री कपमा गरेको प्रदर्शनका आधारमा काठमाडौँ मेयर टिममा खेलाडी छनौट गरेको हो। प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश टिममा रहेका खेलाडीलाई छनौट गर्दै क्यानले काठमाडौँ मेयर 11 टिम बनाएको हो। प्रतियोगितामा गएको माघ 2 गतेदेखि 17 गतेसम्म सञ्चालन भएको प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सेमी फाइनल पुगेका 4 टिमसहित काठमाडौँ मेयर 11 गरी 5 टिमको सहभागिता रहनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफूमाथि शारीरिक आक्रमण हुन सक्ने दावी, कुनै सुरक्षा थ्रेट नरहेको चारवटै सुरक्षा निकायको स्पष्टोक्ति। प्रधानमन्त्री ओलीको सुरक्षामा 90 जना सुरक्षाकर्मी परिचालित। नेकपाको प्रचण्ड माधव पक्षले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दर्ता गराएको अविश्वास प्रस्तावलाई तत्काल अघि नबढाउने, काङ्ग्रेस जसपा लगायतका दलहरूसँग छलफल गरेर मात्रै टुङ्गोमा पुग्ने तयारी। धापासीमा रहेको ग्रान्डी अस्पतालले उत्कृष्ट भनेर पुरस्कृत गरेका डाक्टर नै नक्कली, अर्कैको नामको लाइसेन्स नम्बर प्रयोग गरेर बिरामी जाँचेको भन्दै सीआईबीले गर्यो मुद्दा दर्ता। देशको उत्तरी सीमामा वैध दाबीलाई स्थापित गर्न भारतीय सेनाले काराकोरम पासबाट लिपुलेखसम्म यात्रा गर्ने, आरामेक्स 21 नाम दिएको यात्रालाई सेनाले पर्वतारोहणका साथै अनुसन्धानका रूपमा समेत लिएको दावी। र काठमाडौँ मेयर कपका लागि काठमाडौँ मेयर 11 टिमबाट खेल्ने खेलाडीको टुङ्गो। प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सेमिफाइनल पुगेका 4 टिमसँग खेल्ने। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।